परमेश्वरले तपाईँलाई कति बढी वास्ता गर्नुहुन्छ। परमेश्वरको चरित्रमध्ये मलाई सबैभन्दा मनपर्ने चरित्र पनि हो। म सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ। राजाहरूका राजा, सेनाहरूका पनि परमप्रभु हुनुहुन्छ, स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। तर कतिपय समय मेरो लागि नि मोरोभर त्योभन्दा बढ्ता चाहिँ परमेश्वर मेरो असल बुवा हुनुहुन्छ। सबैले दोहोऱ्याउनुहोस् न, परमेश्वर मेरो असल बुवा हुनुहुन्छ। असल बुवा भनेको छ बाइबलले। मत्तीको पुस्तक 7 अध्यायमा बुवाको कतिपय चरित्र भनेको छ। पापी भएर पनि, संसारी बुवाहरू अधर्मी भएर पनि आफ्ना छोराछोरीलाई असल कुरा दिन जानेका हुन्छन् भनेको छ है। बुवाको हृदय चाहिँ नि प्रियहरू, बुवा गरिबै होस्, बुवा चाहिँ एकदमै रिसा होस्, बुवा बुद्धि बिग्रेको होस्, दिमाग खुस्केको होस्, नजान्ने होस्, मूर्ख होस्, बुवा पढे लेखेको नहोस् होला, गवार होस्, सहरिया होस्, धनी होस्, मूर्ख होस्, पापी होस्, पटमूर्ख नै जे जे ट्याग बुवामा लाए पनि बुवामा एउटा हृदय परमेश्वरले हालिदिनु भएको छ कि आफ्नो छोराछोरीको निम्ति असल कुरा दिनुपर्छ भन्ने। कसैले बुवालाई गलत प्रकारले बुझ्नु भएको छ भने आजदेखि चेन्ज गर्नुहोस् यो माइन्ड। यो father heart is always for you. संसारिक बुवा यति साह्रो यस्तो पापमा जन्मेर पापमै हुर्केर पापैमा रमाएको बुवाले त आफ्नो छोराछोरीलाई असल कुरा दिन जानेछ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले तिमीहरूलाई झन् कति बढ्ता गरेर असल कुरो दिन चाहिरहनु भएको छ। चर्च माग त तिमीलाई दिनेछ, खोज त तिमीहरूलाई भेटाउनेछ, ढकढक्याउ त तिमीहरूको निम्ति के गरिनेछ। तर के माग्ने समय छ, खोज्ने समय छ, ढकढक्याउने समय छ। मागेका छौँ, खोजेका छौँ, ढकढक्याएका छौँ। परमेश्वर तपाईँ र मेरो बुवा हुनुहुन्छ। आमेन। बुवा बन्न चाहनुहुन्छ के असल गुड फादर। एउटा बुवालाई नि आफ्नो छोराछोरीलाई असल कुरो दिँदाखेरि जतिको खुसी अरू कुरामा हुँदैन प्रियहरू। छोराछोरीको नाङ्गो जिउ देखेर हामी बुवाहरू होइन, जुनसुकै बुवाहरू पनि नयाँ कपडा लगाएर हिँड्न सक्दैन, मान्दैन। बुवा भनेको आफू नाङ्गिएर पनि छोराछोरीलाई प्रशस्त दियो भने ऊ खुसी हुन्छ। आफू नखाएर पनि अरूले खाएको छोराछोरीले खायो भने ऊ खुसी हुन्छ। तर बुवाले एउटै कुरो छ छोराछोरीबाट चाहन्छ क्या, आफ्नो आमा बुवालाई आदर गरेको चाहन्छन् आमा बुवाले। जस्तो सुकै भए पनि आमा बुवालाई के गरोस् छोराछोरीले आदर। एउटा दुधे बालकलाई उसकी आमाले त्याग्न सक्छ, म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन। हेर्नुहोस् त परमेश्वरको चरित्र। तपाईँले विश्वास गरेको परमेश्वर तपाईँको आमा हुनुहुन्छ, यो मदर एन्ड यो फादर। आफ्नो मित्रहरूको लागि आफ्नो प्रेम प्राण अर्पण गर्नुभन्दा ठुलो अर्को कुनै प्रेम, no more greater love ever. हेर्नुहोस् त, पर्सनल होइन। अनि बुवा आमा को हो? पराई हो? व्यक्तिगत। बुवा आमा कहाँ हुन्छ? घरमा हुन्छ प्रिय। बुवा आमा कहाँ हुन्छ? खाँचोमा हुन्छ, पीडामा हुन्छ, रोदनमा हुन्छ, विजयमा हुन्छ, खुसियालीमा हुन्छ, उत्सवमा हुन्छ, तपाईँको कमजोरीमा हुन्छ, तपाईँको बिरामी पर्दा बेडमा हुन्छ बुवा आमा, तपाईँको स्कुलमा फी तिर्न नसके बेला स्कुलमा हुन्छ बुवा आमा, तपाईँको उत्सवमा बुवा आमा हुन्छ, तपाईँको विवाहमा बुवा आमा हुन्छ। पर्सनल होइन। God is your father and mother. कहाँ हुँदैन बुवा आमा? बेडमा सुतिराखेको बुवा आमा पनि नि प्रियहरू छोराछोरीको लागि उठेर 10 कदम हिँड्छ कि। चाहे तपाईँलाई मन परोस् अथवा नपरोस् आफ्नो बुवा आमा, that's the heart of your parents. हृदय चाहिँ त्यो हो। कैयौँ पीडाहरू लुकाएर नै छोराछोरीलाई खुसी दिन खोजिराखेको हुन्छ बुवा आमाले। मर्ने बेलामा पनि कमाएर छोराछोरीको लागि राखिदिएको हुन्छ बुवा आमाले, त्यो सोचेको हुन्छ। परमप्रभु तपाईँको बुवा असल गोठालो आमा हुनुहुन्छ। आमेन। कहाँ खोज्दै हुनुहुन्छ तपाईँको मुक्ति? कहाँ खोज्दैछौँ हामी हाम्रो शान्ति? कहाँ खोज्दैछौँ हाम्रो खुसी? कोसँग सार्दैछौँ हाम्रो महिमा? को छ उहाँभन्दा माथि? को को छ समुद्रलाई दुई भाग बनाउन सक्ने? को उक्लेको छ आकाशभन्दा माथि? कसले स्वर्गलाई अन्तरिक्षमा र यावत ग्रहहरूलाई अडायो? कसले धरतीमा भएका बालुवा र कणहरूलाई बनाएर त्यसबाट मानिस बनाएर कसले जात जातका चराचुरुङलाई बनायो? छ कोही अर्को? कहाँ छ हाम्रो प्रेम? कसलाई भरोसा गरेका छौँ? जीवन छोटो छ प्रियहरू, ढिलो चाँडो। But this is the time to see our God. यो समय हो अहिले परमप्रभुलाई देख्ने समय। फ्रेन्ड, साथी, अबदेखि उसो म तिमीहरूलाई नोकर भन्दिनँ। यूहन्नाको पुस्तक 15 अध्यायको 13 पद। तर म तिमीहरूलाई मित्र भन्छु। मैले धेरै पटक मित्रको बारेमा बताइसकेको छु। He wants to be your friend. मित्र। विश्वासद्वारा हामी परमेश्वरको सन्तान भएका छौँ। के हो सन्तान? परिवारमा, गड्स फ्यामिलीमा हामी आएका छौँ। हामी एक समय नै प्रियहरू भेडा झैँ बरालिएका, उड्ने चराचुरुङ्गी, घस्रने जीवजन्तु, मानिसले बनाएका आकृतिहरूमा ईश्वर भनेर खोजी हिँड्ने मानिस हो नि हामी। हामी पापी छँदै उहाँ हाम्रो लागि मर्नुभयो र उहाँको रगतले हामीलाई किन्नुभयो नि। अनि अहिले उहाँले हामीलाई फ्यामिली,